के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरो खाइन्छ नि, भात खाइन्छ। भात त खान मैले अलि मोटो भएर भात खान त छोड्यो, अब सानोतिनो खिचडी मिचडी जे पायो खाइन्छ, त्यही हो।
तपाईँलाई एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म। मैले यो कुरा अहिलेदेखि भनिरहेको छैन, मनपर्ने खाना भन्ने हुँदैन मलाई, होइन। अब जे पायो त्यो खानुपर्छ र के खाएँ कस्तो खाएँ मैले त्यो ख्याल पनि गर्दिनँ।
मन्त्रालयमै तपाईँ एक्सर्साइज गरिरहेको मैले देखिरहेको थिएँ, यो फिटनेसको राज पनि त्यही हो? यति 70-71 वर्षको उमेरमा पनि तपाईँ फिट देख्नुहुन्छ।
होइन, मन्त्रालयमा अलिअलि खुट्टा तानेको मात्रै, यो खुट्टा चाहिँ नसाहरू साह्रै खुम्चेला भनेर अलिअलि खुट्टा तान्ने कुरा हो मात्रै गरेको छु बेला बेलामा। तर के अरे यो बाहिर गइसकेपछि अब हिन्डुल हुन्छ, आफै एक्सर्साइज हुन्छ। म चाहिँ कुनै एक्सर्साइज गर्दिनँ, एक्सर्साइजको लागि भनेर एक्सर्साइज गर्दैन। अब बाहिर बस्दाखेरि हिन्डुल हुन्छ, यताउता हुन्छ, त्यसै आफै एक्सर्साइज हुन्छ, त्यो हो कुरो।
म देशका शिक्षा मन्त्रीलाई भेट्न भनेर अलि औपचारिक ड्रेसमा कोट लगाएर आएको थिएँ। मैले तपाईँको यो कपडा लवाई देखेर मैले आफ्नो कोट फुकारेर अन्तर्वार्ता गरेँ। तपाईँलाई मनपर्ने कपडा के हो?
छैन, मनपर्ने चिज भन्ने हुँदैन कि मलाई। मनपर्ने जे जिन्दगीमा जे आयो त्यो त्यही अनुसार चाहिँ चल्ने हो। किनभने कुनै चिजमा मन गर्यो भने अनि मन गाडियो भने, भनौँ न, कुनै चिजमा मन गाडियो भने त्यसले चाहिँ दुःख पाउँछ। जस्तो मानिसहरूको मन केमा गाडिएछ त अहिले? धनमा गाडिएछ। अब त्यो धन कमाउनलाई उसले अनेकौँ दुःख गर्नुपर्छ, दुःख पाउनु परेन हो। जस्तो मानौँ मैले राम्रो कपडा लाउने कुरामा मेरो मन गाडियो अरे, अथवा कुनै मिठो खानेकुरा यस्तो खानुको, अब त्यो राम्रो लगाउनुको लागि, त्यो मिठो खानुको लागि त कमाउनु पऱ्यो नि। कमाउनुको लागि त त्यसै त आउँदैन, कसैको आकाशबाट त दिँदैन, होइन? भगवान्ले त्यसै पैसा त झारिदिँदैन मुठीभरि। त्यस कारणले कुनै कुरामा मन गाडिनु हुँदैन, कुनै कुराको चाहिँ लोभ गर्नु हुँदैन भन्ने कुरा। लोभ गरेपछि त्यो त लोभलाई पूर्ति गर्नुको लागि त त्यो अनुसारको काम गर्नु पऱ्यो नि। धनमा मन गाडियो भने के भयो? त्यसले धन त कमाउनु पऱ्यो। गतिलो तरिकाले धन कमाउनु सकेन भने अगतिलो तरिकाले पनि धन कमाउनु पऱ्यो, अनि सबै कुरा बिग्रियो।
तपाईँलाई जाँगे कट्टु र प्यान्ट छान्नु पर्यो भने कुन छान्नुहुन्छ?
त्यो अवस्था अनुसार हुन्छ। जाडोमा चाहिँ अब के अरे प्यान्ट नै लगाउनु पर्छ जाडोमा। अब गर्मीमा कट्टु चाहिँ एकदमै सजिलो हुन्छ, कट्टु लगाउने हो।
फुर्सदको समयमा के गर्नुहुन्छ? घुमफिर जानुहुन्छ जानुहुन्न?
मेरो फुर्सदको समय भन्ने र फुर्सदको समय नहुने भन्ने कुरा केही हुँदैन। म घुम्न भनेर कहीँ निस्किँदैन, घुम्न भनेर म कहीँ पनि निस्किँदैन, कुनै कामले निस्किने हो। र फुर्सदको समय भन्ने पनि हुँदैन, केही न केही भइरहन्छ, केही न केही कुराहरू मनमा खेलिरहन्छ, केही न केही कुराहरू कामहरू भइरहन्छ। अब के काम हुन्छ भन्ने कुरा अब त्यही समयकोमा मात्रै थाहा हुन्छ। त्यसैले म चाहिँ फुर्सदको समय भन्ने कुरो मैले त्यति ख्याल राख्दिनँ।
कुनै खेलकुद छ तपाईँलाई मनपर्ने?
छैन, म खेलकुद चाहिँ म त त्यति चाख लागेन। अब खेलकुदमा चाहिँ म चाहिँ त्यस्तो किसिमले चाहिँ मनै लागि पर्ने भन्ने हुँदैन।
कुनै खेल खेल्नु भएन जीवनमा?
खेल हो सानो, त्यो म टिचर हुँदाखेरि अब अलिअलि खेलिन्थ्यो त्यति बेला 20, 25, 30 वर्षको उमेरमा। अब विद्यार्थीहरूसँग खेल्दाखेरि डुल्दाखेरि विद्यार्थीहरूसँग भलिबल खेलिन्थ्यो, विद्यार्थीहरूसँग अलिअलि फुटबल खेलिन्थ्यो। उति बेला हाम्रो पालामा खेलकुद भन्ने कुरामा चाहिँ अहिलेको जस्तो केही थिएन। जस्तो अहिले मानिसहरूले भन्छ क्रिकेट भनेर, फुटबल भन्छ, होइन? अब आफ्नो पालामा चाहिँ, हाम्रो पालामा त्यस्तो केही क्रेजी थिएन। अहिले जस्तो सबैले यो के अरे उहाँ चाहिँ
त्यो मोजाको भकुन्डो खेल्नुभयो खेल्नु भएन?
मोजाको भकुन्डो होइन, थाङ्नाको डल्लो बनाएर, थाङ्नालाई चाहिँ डल्लो बनाएर अलिअलि चाहिँ
गाउँमा खेलियो।
गाउँमा अलिअलि खेलियो।
जीवनमा चलचित्र कतिवटा हेर्नु भएको छ?
थाहा छैन, तर चलचित्र नहेरेको अहिले 25 वर्ष भयो।
25 वर्ष अगाडि कुनै चलचित्र याद छ एकदम राम्रो लागेको?
थाहा छ, 25 वर्ष अगाडि हेरेको एउटै चलचित्र हो, त्यो चाहिँ कारावान भन्ने हो। त्यसपछि मैले चलचित्र चाहिँ फिल्म हलमा गएर हेरेको छैन। हिजो अस्ति प्राण भन्ने चलचित्रको लागि त्यो निर्माता हो कि को होले चाहिँ मलाई चलचित्र हेर्दिन आउनुहोस् भन्ने थियो। अब मलाई त्यस्तो फुर्सद हुँदैन भनेर म चाहिँ गएको छैन। म चाहिँ त्यति चलचित्रको चाहिँ ऊ छैन।
कोही मनपर्ने अभिनेता
र अहिलेको जमानामा चलचित्र हेर्नलाई फिल्म हलमै जानुपर्छ भन्ने छैन नि।
हो, मोबाइलमा हेर्न सकिन्छ, ओटिटी प्लेटफर्ममा हेर्न सकिन्छ।
अहिलेको जमानामा उहाँ मोबाइलमा के हेर्न सकिन्छ, तर मलाई चलचित्र हेर्ने त्यो बानी बसेन।
मनपर्ने अभिनेता कोही छन् तपाईँलाई?
छैन के अरे यार, त्यस्तो कुराहरू केही पनि छैन। ल छोड न अरू कुराहरू
गीत सङ्गीत,
केही चाहिँ
गीत सङ्गीत त्यस्तो केही छैन? अस्ति जनकपुरमा यो पुस्तक बेच्दै गर्दाखेरि तपाईँ गीत गाइरहेको देखेको थिएँ मैले।
म एउटा मुडो जस्तो मान्छे हो, त्यो मुडोलाई केही थाहा हुँदैन, वरिपरि केही भएको छ, केही जेसुकै होस्, गीत सङ्गीत खानेकुरा चलचित्र खेलकुद अब भनौँ न आन्दोलन, त्यस्तो कुराहरूले मलाई छुँदैन। त्यो एउटा
अस्ति जनकपुरमा त गीत गाउनुभएको थियो पुस्तक बेच्दै गर्दाखेरि।
नै त्यो त एउटा बेला बेलामा हाँसी ठट्टा भन्ने त हुन्छ नि, त्यो गीत गाउनकै लागि भनेर भनेको होइन। अब त्यति बेला त्यो एकजना भाइ के हो, अधिकारी भाइ हो त्यो अधिकारी भाइले चाहिँ ऊ चाहिँ सङ्गीतकार गीतकार गीत गाउने मान्छे रहेछ, किताब बेच्नलाई मलाई सहयोग गरिरहन्थ्यो। अनि उसले चाहिँ गीत गाइरहन्थ्यो, हामी गाडीमा हिँड्दाखेरि गाइरहन्थ्यो। त्यसो भएर
कुन गीत थियो त्यो?
त्यो पनि बिर्सिसकेँ मैले, गाइरहन्थ्यो। त्यही भएर उसले गीत गाएको पालामा मैले यसो
भाका हालिदिएको।
ठट्टा गरेको त्यो भाग हालेको भन्दा पनि ठट्टा गरेको।
अब यो बुक एकदमै राम्रो सेल भइरहेको छ। जहाँसम्म मैले बुझेको छु 18 करोडभन्दा ज्यादा रुपियाँ यो पुस्तक बेचेर तपाईँले प्राप्त गरिसक्नु भएको छ र जसमध्येबाट करिब 12 करोड रुपियाँ तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँको अर्थमा पैसा के रहेछ? 12 करोड तपाईँले प्राप्त गर्नुभएको छ नि,
प्राप्त गरेर त्यो काम भइरहेछ त, पैसाले काम हुन्छ हैन, पैसाले राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि हुन्छ। र यो पैसाले चाहिँ यो किताब बेचेर आएको 12-13 करोड रुपियाँ कति बचेको छ, त्यो पैसाले चाहिँ त्यो कारखाना चलाइरहेको छ।
तपाईँ पैसालाई चाहिँ कसरी लिनुहुन्छ?
म केही पनि हेर्दैन, पैसालाई त मनै पर्दैन। सबैभन्दा मन नपर्ने चिजहरूमध्येमा पैसा पनि एउटा हो। किनभने आफूलाई चाहिँ यो पैसा कमाउने भन्ने धुन पनि चलेन, आफ्नो लागि एउटा समाजको लागि भनेर मात्रै यो किताब बेचेर पैसाको पछि लागेको जस्तो देखिन्छ। तर त्यो पनि एउटा राष्ट्रको लागि भनेर हो। मलाई व्यक्तिगत रूपमा पैसा भनेको मनै पर्दैन र भगवान्लाई पनि यो भगवान्ले पैसा किन आविष्कार गर्यो, भगवान्ले यो पैसाको आविष्कार नगरिदिएको भएदेखि अहिलेको संसार कस्तो हुन्थ्यो होला भन्न बेला बेला मैले जोक पनि गरिरहेको छु।
जीवनमा कुनै मैले भुल गरेँ भने त्यस्तो कुनै पश्चाताप हुन्छ कि हुँदैन?
अब के भुल गरे, कुनै पनि काम गरिन्छ त्यो आफूले मनले आँटेर गर्ने हो, मनले खाएर गर्ने कुराहरू हो क्या। अब कुनै पनि काम मनले आँटेर गर्दाखेरि, मनले खाएर गर्दाखेरि धेरै कुराहरूमा असफल पनि भइन्छ। जिन्दगीमा सयौँ कुरामा म असफल भएको छु, धेरै कुराहरूमा असफल भएको छु, एउटा दुईटा कुरामा सफल भएको छु। असफल भएँ भन्दैमा त्यो भुल गरेँ भनेको होइन नि, गर्न खोजेको हो तर त्यसमा सफल भएन। असफल भएन भनेर त्यो भुल त भएन, त्यो त प्रयास त गरेको हो नि। त्यस कारणले मैले अब भुल गरे पनि असफल भए पनि त्यो कुराहरूलाई वास्ता गर्दैन।